नमस्कार सबैजनालाई। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय खिमलाल भट्टराईज्यू, पूर्व माननीयज्यू, प्रमुख अतिथि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, प्रतिनिधि सभा संसदीय समितिका सभापति ठाकुर गैरेज्यू, कार्यक्रममा सहभागी हुन आउनुभएका माननीय सांसदज्यूहरू, जलवायु परिवर्तनको विषयवस्तुबारे यहाँ सुनाउन आउनुभएका विज्ञज्यूहरू र चाख लिएर सुन्न आउनुभएका सहभागीज्यूहरू, सबैलाई हार्दिक नमस्कार। मलाई जलवायु विज्ञको रूपमा बोलाउनु भएको छ, आज निम्ताउनु भएको छ। विज्ञ नै त म होइन, तर मेरो काम गर्दाखेरि देखेको अनुभवलाई मैले समेट्ने प्रयास गरेको छु। पिक्चरले धेरै कुरा बोल्छ, मेरो प्रेजेन्टेसन प्राय पिक्चरमा छ, त्यसले गर्दाखेरि मैले चाहिँ पावर पोइन्टको प्रेजेन्टेसन बनाउनु परेको हो। माथि एउटा पृथ्वी छ, पृथ्वी कम्बलले ढाकेको छ। मैले कसैलाई यो एकदमै कति साधारण कुरा गरेको भन्ने लाग्छ, कतिलाई अब चाखलाग्दो होला, किनभने हाम्रो बुझाइ फरक फरक छ जलवायु परिवर्तन सम्बन्धी। तर सगरमाथा संवादको स्थानीयकरण गर्ने भन्नुभएको भएर बुझाइको पनि स्थानीयकरण गर्नुपर्छ भनेर मैले चाहिँ सुरुदेखि नै सुरु गर्न खोजेँ। कम्बल ओढेको पृथ्वी, त्यसले ल्याएको विपद र त्यसलाई सम्बोधन गर्नको लागि आवश्यक कूटनीति। कूटनीतिमा पूर्व परराष्ट्र सचिव हुनुहुन्छ सेवा लम्साल। यसैको सेरोफेरोमा मैले यहाँहरूसँग आफ्ना भनाइ राख्छु। चिन्ताको विषय किन भन्नेमा जाउँ पहिला। Why are we concerned? Slide चाहिँ त्यही अनुसार चेन्ज गरिदिनु होला, म माथि टपिक पढ्छु त्यो अनुसार। जलवायु प्रभावको दृष्टिले दक्षिण एसिया सबैभन्दा जोखिम क्षेत्रमध्ये एक हो। प्राकृतिक प्रकोप, लामो खडेरी, अत्यधिक वर्षा, तातो हावाको प्रकोपले मानवीय, आर्थिक र सामाजिक वातावरणीय लागतहरू बढ्ने क्रममा छ। द्वन्द्व र आर्थिक सामाजिक अस्थिरताको सम्भावना बलियो छ। एसियाको मानव जीवन र दीर्घकालीन समृद्धि जोखिममा रहेको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रहरू अघि नै पनि भनिसक्नु भएको छ सुशील सरले, कृषि, पानी, ऊर्जा, पर्यटन, जनस्वास्थ्य, विपद। दक्षिण एसियामा भूगोल, गरिबी, असमानताको अवस्था र अनुकूलन क्षमताको कारण हामी बढी कमजोर छौँ, हामी बढी जोखिममा छौँ दक्षिण एसिया। कार्बन उत्सर्जन र पृथ्वीको तापमान वृद्धिमा नेपाल लगायत अल्पविकसित देशहरूको एकदमै न्यून भूमिका रहे पनि जनजीवनमा सबैभन्दा ठुलो असर परेको छ। बढी कार्बन उत्सर्जन गर्नेले क्षतिपूर्ति दिनुपर्ने विषयमा न्यून मात्रै प्रगति भएको छ। प्रगति हुँदै नभएको होइन, तर एकदमै न्यून प्रगति भएको छ। नेपाल लगायतका देशहरूले वातावरण संरक्षण र प्रकृति मैत्री विकासबाट कार्बन सञ्चितीकरणमा पुर्याएको योगदानको चर्चा पनि छैन र योगदानको पहिचान र सुविधा पनि पाइएको छैन। हामीले थुप्रै योगदान गरेका छौँ, त्यसको अन्तर्राष्ट्रिय स्तरमा चर्चा र हामीले पाउनुपर्ने सुविधा पाउन सकेका छैनौँ। कूटनीतिले जलवायु जोखिम र योगदान दुवै पक्षबाट नेपालको सवाल विश्वसामु पुर्याउने र आफू जस्तै देशहरूलाई साथमा लिँदै साझा आवाज उठाउने र लाभान्वित बनाउने, लाभान्वित गराउने काम गर्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। सफल जलवायु कूटनीतिको लागि राजनीतिक प्रतिबद्धता र ऐक्यबद्धता पनि एकदम जरुरी छ। त्यसैले हामी चाहिँ यसमा कन्सर्न छौँ। अब विषयवस्तुहरू जलवायु परिवर्तन, जलवायु सङ्कटको प्रभाव र अवसरबारे म एकदमै छोटो रूपमा प्रस्तुत गर्छु। जलवायु न्यायको सवाल के हो, हाम्रो दृष्टि के हो जलवायु न्यायमा, त्यो विषय राख्छु। विश्वमञ्चमा उठेका विषय र नेपालको अडान के छ त्यो विषयमा भन्ने कुरा राख्छु। कूटनीतिको तहगत क्षेत्रहरू के हुन सक्छन् र राजनीतिक नेतृत्वको भूमिका के हुन सक्छ भन्ने विषयमा कुरा राख्छु। जलवायु परिवर्तन के हो, माथि नै देख्नु भएको छ, एउटा ब्यारोमिटर छ, त्यसले टेम्परेचरलाई एकदम धेरै तलमाथि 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 गराउँछ है। जलवायु परिवर्तन भनेको विश्व तापक्रम र मौसममा आएको र आउने परिवर्तन हो। आफै पनि क्लाइमेट परिवर्तन भइरहन्छ जुन नेचुरल प्रक्रिया हो, तर अनिश्चित रूपमा, अनियमित रूपमा, द्रुत रूपमा र भयानक रूपमा यदि परिवर्तन हुन्छ भने त्यो अप्राकृतिक हो, धेरैजसो मानव सिर्जित हो र त्यसको चाहिँ दुखद परिणाम हुन्छ। पृथ्वीको तापक्रम र मौसमको ढाँचामा भएको दीर्घकालीन परिवर्तन नै क्लाइमेट चेन्ज भनेर हामीले बुझ्छौँ। यो कसरी भयो भन्ने हामी धेरैलाई थाहा छ। यो औद्योगिकरणमा संसार गइसकेपछि आएको धुवाँ कार्बनले चाहिँ यो खालको विपद चाहिँ ल्याएको छ, किनभने यसले चाहिँ कार्बन र मिथेनको कालो कम्बल बनाएको छ पृथ्वीको सतहमा र त्यो कम्बल पृथ्वीले ओढ्दाखेरि पृथ्वी चाहिँ तातो भएको छ।
सूर्यबाट आएको किरण चाहिँ त्यो कालो कम्बलमा बस्यो र त्यो कम्बल चाहिँ पृथ्वीमा छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पृथ्वी चाहिँ तातिरहेको छ र त्यसले त्यो तापमानले हिउँहरू पगाल्ने काम भइरहेको छ। कुन क्षेत्रले कति कार्बन उत्सर्जन गर्छ यो म सबैमा जाँदिनँ। सिम्पल रूपमा इन्धन र ऊर्जाले 40%, यो प्रत्येक वर्ष परिवर्तन हुन्छ, स्ट्याटिस्टिका भन्ने स्ट्याटिस्टिकाले देखाउँछ, यो प्रत्येक वर्ष परिवर्तन हुन्छ। अहिले इन्धन र ऊर्जा नम्बर 1, उद्योग नम्बर 2, यातायात क्षेत्र नम्बर 3, कृषि पशुपालन वन त्यसले पनि उत्सर्जन गर्दो रहेछ, निर्माण उद्यम, फोहोर मैला व्यवस्थापन, रासायनिक पदार्थ बनाउने उद्यम र IT प्रविधि, यो सबैले कार्बन उत्सर्जन गर्छ, तर मात्रा फरक छ। सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देशहरू कुन हुन्? ठुला तीनटा देश चाइना, अमेरिका र भारतले कुल कार्बन उत्सर्जनको 46.2% गर्छन्, झन्डै आधा। कुल कार्बन उत्सर्जनको झन्डै आधा भाग तीनटा देशले गर्छन्। अनि साना देशहरूले लेस देन 3% कार्बन उत्सर्जनको भाग लिन्छन्। हामी बिचरा, हामीहरू चाहिँ 0.04% छ अहिले कार्बनमा हाम्रो कन्ट्रिब्युसन। अर्थात् घरिघरि हाम्रो नेतृत्वले भनिरहनुहुन्छ नि नखाएको विष लाग्यो, नखाएको विष लाग्यो भनेर। कारण के भने हाम्रो 1% पनि छैन, तर हामी दशौँ जोखिममा पर्ने देशमा पर्छौँ विपदको हिसाबले। बढ्दो तापक्रमले पार्ने असर के हो? कुरा 1.5 डिग्रीको। यो डिप्लोमेसीको एकदमै महत्त्वपूर्ण बुँदा हो। हामी डिप्लोमेसी त सबैले गर्ने जस्तै लाग्छ मलाई त्यो हेर्दाखेरि, के त्यो फेसबुकमा सामाजिक सञ्जालमा हेर्दा सबजनाले क्लाइमेट डिप्लोमेसी गर्नुभएको जस्तो लाग्छ, तर एक्चुअल त्यो बुझाइ चाहिँ कति छ भन्ने चाहिँ महत्त्वपूर्ण हो। यहाँ चाहिँ हामी 1.5 डिग्रीमा हामी किन कराइराखेका छौँ? किन कराउँदैछौँ भने पृथ्वीको तापक्रम निरन्तर बढ्दो क्रममा छ। पछिल्लो 10 वर्षमा पृथ्वीमा सबैभन्दा बढी तातो महसुस गरिएको छ। नासाको विश्लेषण अनुसार 1980मा तापक्रमको रेकर्ड राख्न सुरु गरिएको हो संसारमा। त्यो सुरु भएदेखि हालसम्मको रेकर्डमा पृथ्वीको सतहको तापक्रम लगातार बढिरहेको छ। प्रत्येक वर्ष नयाँ रेकर्ड हुँदैछ। जलवायु सङ्कट बढ्न नदिन र मानव विश्वव्यापी तापक्रमलाई वृद्धिलाई बढीमा 1.5 डिग्री सेल्सियसमा सीमित गर्नुपर्छ। योभन्दा बढी भयो भने संसार नै सबै डिसास्टर हुन्छ, नेपाल मात्रै होइन, कहीँ पनि बच्दैन। अहिलेको तरिकाले चाहिँ तापमान वृद्धि 3 डिग्री सेल्सियस पुग्ला जस्तो छ, जबकि पेरिस एग्रिमेन्टले चाहिँ 1.5 मा कन्ट्रोल गर है भनेको छ। त्यो भनेको के हो भने कार्बन उत्सर्जन कम गर्ने हो। कार्बन उत्सर्जन कम गर्नुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेका छौँ। जलवायु परिवर्तनका क्षेत्रगत प्रभावहरू अघि सुशील सरले धेरै भनिसक्नु भएको छ, यसलाई मैले दोहोऱ्याइनँ। धेरै हाम्रो दैनिकीमा, स्वास्थ्यमा, खाद्यान्न उत्पादनमा, आवासमा, सुरक्षामा, हाम्रा रोजगारीमा सबैमा असर परेको छ जलवायु परिवर्तनको प्रभाव। यसको आर्थिक नोक्सानीको कुरा गर्दा कुल गार्हस्थ्य उत्पादनमा प्रति वर्ष 1.5 to 2% नोक्सान भइरहेको छ नेपालमा। मौसम प्रतिकूल भएको वर्ष चाहिँ 5% भन्दा बढीसम्म नोक्सान हुन सक्छ भनेर भन्छौँ हामी। सामाजिक असर बढ्दो छ, सामाजिक प्रभाव पनि एकदमै बढिरहेको छ, किनभने जलवायु परिवर्तनको कारणले कार्यबोझ बढेको छ, कार्यबोझ पनि बढेछ, महँगो कृषि भएको छ, स्वास्थ्यमा चुनौती देखिएको छ, जैविक विविधताको ह्रासको कारण चाहिँ संस्कृति र परम्परामा प्रभाव देखिएको छ। धेरै महिलाहरूमा बाँझोपनको समस्या छ अहिले, पुरुषमा पनि छ महिलामा पनि छ, बाँझोपनको समस्या एकदम धेरै छ। पानीको हाहाकार भएर पुरा गाउँ नै माइग्रेट भएर गइरहेको अवस्थाहरू पनि छ। अन्य थुप्रै क्षेत्रहरूमा जलवायु परिवर्तनको प्रभाव देखिएको छ र नेपालमा पनि यस्ता प्रभावहरू छ्यापछ्याप्ती देखिएको छ। जलवायु परिवर्तनले दिएको सम्भावना के हो? जलवायु परिवर्तनले हामीलाई नोक्सान मात्रै गरेको छैन, केही सम्भावना पनि ल्याएको छ। सम्भावनाहरूलाई हामीले उजागर गर्न सकिराखेको छैन। सम्भावनामा नयाँ खेती प्रणाली, हिमाल पहाड तराई सबैमा विविध प्रकारको खेती हुन सक्ने सम्भावना छ। नवीकरणीय ऊर्जा र विकासको अवसर आएको छ। वातावरण मैत्री कृषि वन जीवनयापनको पुनरागमन भएको छ। पर्यटन प्रवर्धनमा इको टुरिज्मको ठुलो सम्भावना देखिन्छ। हरित अर्थतन्त्र, रोजगारी, उद्यमशीलताको विकासमा सम्भावना छ। जलवायु शिक्षाको प्रवर्धनमा सम्भावना छ। धेरै सम्भावनाहरू पनि आएको छ, नआएको होइन। यो अनुसार नेपालमा थुप्रै नीति पनि बनेका छन्। तपाईँको नीतिको यो चित्र हेर्नुभयो भने तपाईँले नीतिको त बाढी नै आएको छ हाम्रो देशमा। नीति एकदमै राम्रा, कार्यक्रम एकदमै राम्रा अनि कार्य योजना पनि एकदमै राम्रा छन्। मैले पाँचवटा देशको नीति, बाई the way पाँचवटा देशको नीति मैले हेरेको थिएँ, एउटा काम लिएको थिएँ, त्यो काममा चाहिँ पाँचवटा देशको क्लाइमेट चेन्ज सम्बन्धी नीति हेर्नुपर्ने। त्यो पाँचवटा देशको हेर्दा नेपाल नम्बर 1 इन नीति।
कन्टेन्टमा पनि नम्बरमा पनि, तर ठ्याक्कै एक्सनमा जाँदाखेरि चाहिँ we have a lot of issues एक्सनमा। अब जलवायु न्यायको कुरा गरौँ। जलवायु न्यायको दुईटा दृष्टि छ। पहिला कुरा त जलवायु न्याय के हो? जलवायु न्याय भने चाहिँ जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनको लागि लगानी गर्ने, जोखिममा परेकालाई उद्धार गर्ने वा प्राकृतिक संसारको रक्षा गर्ने यो जुन प्रक्रिया छ, यो प्रक्रिया निष्पक्ष हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ र समानताको आधारमा हुनुपर्छ भन्छौँ हामीले, र त्यसलाई जलवायु न्याय भन्छौँ। अब जलवायु न्यायको दुईटा दृष्टि छ। एउटा दृष्टि भनेको कारक दृष्टि हो। कारक दृष्टि बहुत सजिलो छ, जसले धेरै कार्बन उत्सर्जन गर्छ उसैले धेरै पैसा खर्च गर्नुपर्छ, किनभने क्षतिपूर्ति गर्नुपर्छ, त्यसकारण उसले बढी खर्च गर्नुपर्छ। यो एउटा कारक दृष्टि भयो है। अब यसमा हामी के भन्छौँ भने उत्सर्जन घटाउने र प्रभावितको पुनर्स्थापनाको लागि लगानी गर्ने जिम्मेवारी कारक देशको हो भन्छौँ हामी, त्यही भएर हामी पैरवी गर्छौँ। यो भयो कारक दृष्टि। अर्को दृष्टि छ प्रभाव दृष्टि। प्रभाव दृष्टिमा चाहिँ आर्थिक न्यायको कुरा गर्छौँ, जस्तो धनी देशहरूले गरिब देशहरूलाई आर्थिक र प्राविधिक सहयोग गर्नुपर्छ। संरचनागत न्यायको कुरा गर्छौँ, समुद्री तटको देश, हिमाली देश बढी जोखिममा छन्, त्यो भएर बढी सहयोग चाहिन्छ, जोखिममा रहेकालाई लक्षित सहयोग चाहिन्छ भन्छौँ। लैङ्गिक न्यायको कुरा गर्छौँ, लैङ्गिक भूमिका र सम्बन्धको कारण महिला बढी जोखिममा छन्, महिलाको सुरक्षाको लागि विशेष पहल गर्नुपर्छ, महिला मैत्री प्रविधि बनाउनुपर्छ, सूचना प्रणाली हुनुपर्छ, पहुँच हुनुपर्छ, लगानी हुनुपर्छ भन्छौँ। र अन्तर्पुस्ता न्यायको कुरा गर्छौँ। अन्तर्पुस्ता न्यायमा अहिलेको तापक्रम युवा र बालबालिकाले गरेको होइन, कारक पहिलेको पुस्ता, प्रभावित युवा र बालबालिका यो न्यायिक छैन, त्यो भएर यो शिक्षा, स्वास्थ्य, रोजगारीको सुरक्षा गर्नको लागि कारक देशहरू जिम्मेवार हुनुपर्छ भनेर हामी भन्छौँ है। यो भयो न्यायको दृष्टिकोण। अब जलवायु न्याय चाहिँ एउटै हो दृष्टिकोण चाहिँ होइन, के परिभाषा चाहिँ, तर कूटनीति र पैरवीका भाष्य चाहिँ अलग हुनुपर्छ। जलवायु कूटनीति र जलवायु पैरवी चाहिँ फरक कुरा हुन्, दुवै जरुरी छन्। पैरवी पनि गर्नुपर्छ, कूटनीति पनि गर्नुपर्छ, दुवै जरुरी छन्। तर कूटनीतिमा चाहिँ गाली गरेर समस्या बल्झिन्छ, समाधान हुँदैन। नखाएको विष लाग्यो भनेर पनि अब सुख छैन, किनभने विष लागेपछि समयमै उपचार गर्नै पर्छ अनि सम्भावनाको खोजी गरेर फाइदा लिनु बुद्धिमानी हुन्छ जस्तो लाग्छ। कूटनीतिले चाहिँ जलवायु परिवर्तनको प्रभाव साझा सवाल हो, हामी यसको सम्बोधन गर्न प्रतिबद्ध छौँ, हामी पनि सक्दो योगदान गर्छौँ, तिमी पनि सहयोग गर भनेर कन्भिन्स गर्ने हो। That is कूटनीति। तिमीले गरेको कारणले हामी प्रभावित भयौँ भनेर चाहिँ कूटनीतिमा चल्दैन। र ध्यान दिने विषय चाहिँ के हो भने त्यसो हो भने यदि ध्यान दिने विषय चाहिँ हामी पनि सक्दो सम्बोधनको लागि चाहिँ तयार छौँ, हामी पनि योगदान गर्छौँ भन्ने हो भनेदेखि त हामी आफैले के गर्दैछौँ भनेर चाहिँ थाहा पनि पाउनु पर्यो, आफैले के गर्ने भन्ने विषयमा प्रश्न पनि हुन पर्यो र मार्गदर्शन पनि गर्नु पर्यो। हामी आफैले के गर्दैछौँ भन्नेमा म यति लामो लिस्टमा जाँदिनँ। नेपाल आफैले योगदान गर्ने क्षेत्रहरू प्रशस्तै छन्। कार्बन फुटप्रिन्ट घटाउन सकिन्छ, अहिलेकै भएको पनि कार्बन फुटप्रिन्ट घटाउने उपायहरूको खोजी गर्न सकिन्छ, जस्तो यातायातको, विद्युत यातायातका कुरा छन्, ऊर्जाका कुरा छन् विधिवत रूपमा। वायुमण्डलमा कार्बन सञ्चित बढाउने अभियान गर्न सकिन्छ, जुन वृक्षारोपणले गरि नै राखेको छ। अनुकूलनमा पनि प्रशस्तै कामहरू गर्न सकिन्छ, कृषि र खाद्य सुरक्षामा, खानेपानी र जलस्रोतको ऊर्जाको क्षेत्रमा, वन वातावरण र शैक्षिक जैविक विविधताको क्षेत्रमा, जनस्वास्थ्य र सरसफाइको क्षेत्रमा, प्राकृतिक विपदको तयारीको र सम्बोधनको विषयमा थुप्रै कामहरू गर्नुपर्छ, गर्न सकिन्छ। अब जलवायु कूटनीति किन चाहियो त? जलवायु परिवर्तन र यसले ल्याएको सङ्कट चाहिँ घरेलु सङ्कट होइन, यो विश्वव्यापी सङ्कट हो। त्यसैले घरेलु उपायले हामीले पनि योगदान त गर्न पर्छ, तर हाम्रो योगदानले मात्रै यो धान्दैन भन्ने कुरा हो। थुप्रै अन्तर्राष्ट्रिय फोरमहरू छन् जहाँ हामी र हामी जस्तै जोखिममा रहेकाहरूले कारक देश र कम जोखिममा परेका विकसित देशहरूसँग वार्ता गर्छन्, आवाज उठाउँछन् र नेगोसिएट गर्छन्। यस्ता फोरमहरूमा भाग लिँदा राजनीतिक तहमा जागरुकता हुनु पर्यो, संसदमा प्रतिबद्धता आउनु पर्यो र संसदको र राजनीतिक नेतृत्वको ब्याकअप भयो भने मात्रै हाम्रो विज्ञ र निजामतीको तहमा हुने वार्ता चाहिँ प्रभावकारी हुन्छ। अहिले चाहिँ कस्तो देखिन्छ भनेदेखि त्यो कर्मचारीको तहमा बाहिर गएर नेगोसिएट गरिराखेको छ, नेगोसिएट गरेको कुरालाई भोलि संसदले मान्छ कि मान्दैन, राजनीतिक नेतृत्वले मान्छ कि मान्दैन, इभन मन्त्रीले पनि मान्छन् कि मान्दैनन् भन्ने कुरा थाहा हुँदैन उहाँहरूलाई। त्यसरी त बल कहाँबाट आउँछ त? मैले देखेको छु कोपमा सहभागी हुँदाखेरि बङ्गलादेशको वातावरण मन्त्री ढक्क नेगोसिएसन टेबलमा बसेर नेगोसिएट गर्नुहुन्थ्यो। अनि त बङ्गलादेशले धेरै प्रगति गर्यो क्लाइमेट चेन्जको एडाप्टेसनमा। तर हाम्रो त्यो हुँदैन। हाम्रो चाहिँ कर्मचारीहरू गएर नेगोसिएट गर्नुहुन्छ र नेगोसिएसन गर्ने पावर, पोलिटिकल पावर चाहिँ ब्याकअप चाहिँ देखिँदैन, त्यो चाहिँ प्रब्लम छ। त्यो भएर पोलिटिकल ब्याकअप सँगसँगै हुनु राम्रो रहेछ भन्ने कुरा हो। अब यो पनि म धेरै जाँदिनँ, कोप बैठकका उपलब्धि र नेपालको चासो। फरकफर्ती भन्दा पेरिस एग्रिमेन्टमा चाहिँ 1.5 डिग्री टेम्परेचर राइज कन्ट्रोल गर्ने भन्ने कुरा भएको हो। अनि कोप 26मा चाहिँ नेपालले एकदम स्पष्ट रूपमा हिमालय एट रिस्क भनेर कुरा उठाएको हो। त्यसपछि 100 बिलियन युएस डलर चाहिँ डेभलपबाट डेभलपिङ कन्ट्रीमा लानुपर्छ भन्ने कुरा भएको हो। कोप 28मा आएर दुबईमा हुँदाखेरि चाहिँ पेरिस एग्रिमेन्टमा के भयो, त्यसको चाहिँ उपलब्धि के भयो भनेर हेरिएको हो। र अजरबैजानमा आइसकेपछि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण काम भएको छ। त्यो भनेको चाहिँ यो 100 बिलियनलाई 300 बिलियन बनाउने भनेको छ र लस एन्ड ड्यामेज फन्ड अर्थात् क्षतिको लागि चाहिँ, क्षति र हानि नोक्सानीको लागि चाहिँ फन्ड बनेको अवस्था चाहिँ छ। अब जलवायु कूटनीतिको रणनीति के हुन सक्छ? अब दुई तिनवटा मात्रै स्लाइड छ मेरो। टु प्रोन्स स्ट्राटेजी भन्छु मैले चाहिँ, दुई पक्षबाट काम गर्नुपर्छ कूटनीतिमा जस्तो लाग्छ मलाई। एउटा जलवायु परिवर्तनको प्रभाव, जस्तो साउथ एसियामा हिमालयन मेल्टिङको कुरा छ, पेसिफिकमा सी लेभल राइजको कुरा छ र सब सहारा अफ्रिकामा डिजर्टिफिकेसनको कुरा छ। भनेपछि यी प्रभावित देशहरू एक ठाउँमा आएर जलवायु परिवर्तनको प्रभाव हामीलाई भयो, यसले खाद्य सुरक्षा, पानीको सुरक्षा विपदमा पारेको छ, हाम्रो सङ्कट छ, जनधनको क्षति भएको छ भनेर ध्यानाकर्षण, क्षतिपूर्तिको लागि पैरवी गर्ने र लगानीको सुनिश्चितता गर्ने, त्यो एउटा अप्रोच हो। अर्को अप्रोच भनेको चाहिँ प्रकृतिमा आधारित अनुकूलनका उपायहरूको खोजी गर्ने, अनुसरण गर्ने, स्रोतको विनियोजन गर्ने र अन्तर्राष्ट्रिय तहमा नेपालको राम्रा अभ्यासहरू पुर्याउने। त्यो भयो भने हामीलाई चाहिँ लगानी जुटाउन सजिलो हुन्छ। अब सफलताको सूचक, कूटनीतिमा सफलताको सूचक चाहिँ के हो भन्दाखेरि जलवायु सङ्कटको सामना गर्न हामीले कति वैदेशिक सहयोग, आर्थिक र प्राविधिक सहयोग जुटाउन सक्छौँ, हाम्रो कूटनीतिको सफलताको सूचक त्यही हो। हामीले चाहिँ कूटनीति फेरि अब देशभित्र केही नगर्ने भन्ने होइन मैले, देशभित्र थुप्रै प्रिपेयर्डनेसका कामहरू गर्न सकिन्छ, तर कूटनीतिको सूचक भनेको चाहिँ कति वैदेशिक सहयोग ल्याउन सक्छौँ आर्थिक र प्रविधिको हिसाबमा, त्यो चाहिँ कूटनीति हो। कुन तहमा के गर्ने भन्ने मैले सरसर ती चारवटा तह देखेको छु। अन्तर्राष्ट्रिय तहमा हामी जस्तै प्रभावित देशहरूलाई सँगै ल्याउन र साझा सवाल, साझा आवाज बनाउन, बार्गेनिङ शक्ति बढाउन, सक्रियता र नेतृत्व लिने, जुन अहिले सगरमाथा संवाद यो चाहिँ एकदमै राम्रो एउटा स्टार्ट हो भन्छु मैले यसलाई, होइन, यसलाई छोड्नु हुँदैन, यो स्पिरिटलाई चाहिँ सधैँ लिएर जानुपर्छ जस्तो लाग्छ। क्षेत्रीय तहमा चाहिँ हामीसँग इसिमोड छ, सार्क छ, बिमस्टेक, बिबिआइएन, विभिन्न क्षेत्रीय तहका सङ्गठनहरू छन्। यहाँ चाहिँ हिन्दकुश हिमालयमा परेको वा पर्न सक्ने प्रभावबारे अनुसन्धान, प्रमाण जुटाउन र क्षेत्रीय तहको सञ्जाल निर्माण गरेर संयुक्त आवाज उठाउन, पैरवी गर्न हामीले नेतृत्व लिन सक्छौँ। क्षेत्रीय रूपमा दुई वा बहुदेशीय प्रभाव न्यूनीकरणको लागि विपद पूर्व सूचना संयन्त्र बनाउन सकिन्छ, सहकार्य गर्नको लागि र जोइन्ट फन्ड बनाउनको लागि काम गर्न सकिन्छ। अस्ति मदन भण्डारी फाउन्डेसनमा हामीले यस्तै एउटा कार्यक्रम गरेका थियौँ। त्यहाँ एकजना विज्ञले कस्तो मिठो गरी भन्नुभयो, जति पनि हाम्रो खोलाहरू आइरहेको छ नर्थको ग्लेसियरबाट आइरहेको छ, नर्थमा कतिपय ग्लेसियरहरू टिबेटियन साइडमा छन्, त्यहाँ के एक्टिभिटी भइराखेको छ, त्यहाँ के परिवर्तन भइरहेको छ भन्ने पूर्व सूचना यदि हामीले समयमा पाएको भए मेलम्चीमा त्यति ठुलो धनजनको क्षति हुँदैन थियो। अनि यहाँ के भयो भन्ने कुरा तलतिर थाहा भयो भने तराईतिर धेरै क्षति हुँदैन। त्यो भएर चाहिँ हामी एकदम इन्टरलिङ्क छौँ, अपल्यान्ड र लोल्यान्ड एकदम इन्टरलिङ्क छौँ। पूर्व सूचना चाहिँ एउटा देशको मात्रै भएर हुँदैन, रिजनल लेभलमा पूर्व सूचनाको संयन्त्र बनाउनुपर्छ र त्यसमा हामीले पहल गर्नुपर्छ भन्ने लाग्छ। राष्ट्रिय तहमा के गर्ने, द्विपक्षीय बहुपक्षीय सङ्घ संस्थासँग जलवायु परिवर्तनको न्यूनीकरण अनुकूलन योजना कार्यान्वयन गर्न हामीले पहल कदमी गर्ने, सहकार्य गर्ने। र स्थानीय तहमा काम गर्ने त स्थानीय तहमै हो, फेरि पनि वैदेशिक सहायता ल्याए पनि देशको नीति बनाए पनि काम गर्ने स्थानीय तहमा हो। त्यो भएर स्थानीय तहमा चाहिँ जोखिम पहिचान गर्न, पूर्व सूचना प्रणाली स्थापित गर्न, स्थानीय अनुकूलन योजना बनाउन, कार्यान्वयन गर्न, राजनीतिक प्रतिबद्धता, नीतिगत वातावरण, जनशक्ति र आर्थिक स्रोतको सुनिश्चितता गर्न जरुरी छ। जलवायु परिवर्तनको सम्बोधनमा राजनीतिक सङ्गठनहरूले के गर्न सक्छन्? लामो लिस्ट छ, तर म एकदमै दुईटा मात्रै भन्छु। एउटा त आफ्नो क्षेत्रको नेतृत्व र सहभागिता बलियो बनाउनको लागि बलियो बनाउन नीतिगत पैरवी र क्षमता विकास अभियान गर्नु पर्यो। हाम्रो नेगोसिएसन बढाउनु पर्यो, नेगोसिएसन स्किल बढाउनु पर्यो। अर्को मैले पहेँलोमा राखेको चाहिँ अब यहाँ महासचिवज्यू पनि हुनुहुन्छ भनिहालौँ, स्वच्छ ऊर्जा र विद्युतीय साधनहरूको प्रयोग हामीले प्रमोट गर्नुपर्छ। वातावरण मैत्री जीवनशैली हाम्रो आफ्नै पनि बनाउनुपर्छ। अनि कहिलेकाहीँ म चाहिँ क्लाइमेट चेन्जमा काम गर्ने भएर मलाई किटिक्क खान्छ, त्यो पार्टीकै अफिसमा पनि संसद भवनमा त मैले हल्ला गरेरै त्यो प्लास्टिक ग्लासबाट कागजको ग्लासमा बनाइयो है जाने बित्तिकै। मैले अहिले पनि देख्छु पार्टी अफिसमा पनि सिंहदरबारभित्र भएका विभिन्न मिटिङहरूमा पनि प्लास्टिकको बोतलमा हामी पानी खाइराखेका छौँ। अहिले पनि एकजनाले दिनमा 2 बोतल प्लास्टिकको बोतल खर्च गर्यो भने एउटा बोतल कुहिन 450 वर्ष लाग्छ, एउटा मिनरल वाटरको बोतल कुहिन 450 वर्ष लाग्छ। भनेपछि हामीले पनि के गर्न सक्छौँ त भन्दा हामीले पनि फोहोर त डम्प गरिराखेका छौँ, त्यसलाई हामीले कसरी चाहिँ हामी आफै पनि वातावरण मैत्री कसरी हुने भन्ने चाहिँ सवाल छ। हामी नभइकन फेरि हामीले अरूलाई भन्न पनि अप्ठ्यारो छ। जलवायु शिक्षा, अनुकूलन र न्यूनीकरणमा हामीले काम गर्न सक्छौँ। अब यहाँभन्दा बढी म गइनँ। जलवायु न्यायको लागि पैरवी गर्ने पनि जनसङ्गठनहरूको असाध्यै महत्त्वपूर्ण भूमिका हुन सक्छ। राजनीतिक नेतृत्व यो सबैमा अपरिहार्य छ, एकदमै अपरिहार्य छ। अब यसमा घोषणापत्रमा विशेष गरिकन राजनीतिक दलहरूको घोषणापत्र एकदमै महत्त्वपूर्ण आधार हुन्छ पब्लिक उसको लागि। राष्ट्रिय एजेन्डाको रूपमा जलवायु परिवर्तनलाई राख्नुपर्छ र सो अनुसार काम गर्नको लागि चाहिँ ढिला गर्नु हुँदैन भन्ने हो। विशेष गरिकन राजनीतिक नेतृत्वले नै हो संसद चलाउने, राजनीतिक नेतृत्वले नै हो सरकार चलाउने, राजनीतिक नेतृत्वले नै हो जनताको कुराहरूलाई सम्बोधन गर्ने। यदि त्यसो हो भने हामीले सचेतनामा धेरै काम गर्नुपर्नेछ। त्यसपछि कानुन निर्माणमा पनि स्पष्ट रूपमा जलवायु परिवर्तन हाम्रो मुद्दा हो, यो राष्ट्रिय एजेन्डा हो भनेर स्पष्ट रूपमा हाम्रा मार्गदर्शन आउनुपर्नेछ। बजेट नीति कार्यक्रममा पनि त्यही अनुसारको लगानीको लागि सुनिश्चितता गर्नुपर्नेछ। आवाज र प्रतिनिधित्वमा एकदमै धेरै, विशेष गरिकन हाम्रो समुदायको आवाज राष्ट्रिय तहमा आउनु पर्यो र राष्ट्रिय तहको आवाज अन्तर्राष्ट्रिय तहमा जान पर्यो। यो मेकानिजममा राजनीतिक दलले नेतृत्व लिन जरुरी छ। नियमन, निगरानी, खबरदारी यो सरकारको कामको खबरदारी गर्नुपर्ने काम नै हो। र उत्तर विधायकी परीक्षण अहिलेसम्म त हामीले सांसदको मात्रै रोल भन्छौँ, तर यो राजनीतिक दलको पनि भूमिका हो। बनिसकेका कानुनहरू कार्यान्वयन भएका छन् कि छैनन्, अघि धेरै नीतिहरू देखाएँ मैले, ती कार्यान्वयन भएका छन् कि छैनन्, कार्यान्वयन गर्न के गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण छ।